नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ तपाईँहरूको माझमा आइसकेका छौँ। गण्डकी गन्तव्य लिएर विशेष गरी महोत्सव विशेष हामीले तपाईँको माझमा लिएर आएका छौँ। विशेष महोत्सवलाई निहाल्दै जाँदाखेरि अहिले चाहिँ हामी पोखरा महोत्सवमा आइपुगेका छौँ र यो पोखरा महोत्सवले विशेष गरी के के गरिराखेको छ, कस्तो प्रक्रियामा लागिराखेको छ र यसको व्यवस्थापन के कस्तो भइराखेको छ भन्ने कुरामा अहिले चाहिँ हामीसँग हुनुहुन्छ युनाइटेड क्लबका द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ भने अहिले चाहिँ पोखरा महोत्सवका सुरक्षा व्यवस्थापन उपसमितिका हुनुहुन्छ, जो चाहिँ नि सुर्य बहादुर बानिया हुनुहुन्छ। हामीसँग स्टुडियोमा आइसक्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
बिजी हुनुहुन्छ?
अलि व्यस्तता बढेको छ।
हजुर, फोन बेसरी बजेको बजै छ होइन?
बजेको खै, मोबाइलै अफ गरिसकेँ मैले अहिले।
अलिकति रमाइलो पनि लाग्छ किनकि एउटा महोत्सव विशेष गरी पोखरामा भनौँ न यो जाडो महिनालाई एक प्रकारको चाहिँ दसैँ तिहार लगत्तै आउने एक प्रकारको हामीलाई चाहिँ यो पर्व जस्तो लाग्छ होइन?
हजुर हजुर।
तपाईँहरूलाई त झनै यो महोत्सवले एकदम उत्साहित बनाउँछ होला है?
महोत्सवले उत्साहित त बनाउँछ, तपाईँले भनेको कुरा सत्य हो, तर कस्तो भने हामीमा जिम्मेवारी पनि छ क्या।
हो हो हो।
किनभने हामी यो महोत्सव आयोजना गरेर हामी यसका चाहिँ यसबाट आएका आम्दानीहरू हामीले चाहिँ समाजसेवामा खर्च गर्ने हो र यो महोत्सवलाई कसरी सफल बनाउने, कसरी चाहिँ यसलाई चाहिँ चरम बिन्दुमा पुर्याउने र यसको आउटपुट कसरी दिन सकिन्छ भनेर हामीले एकदमै लागि पर्दाखेरि चाहिँ हाम्रो व्यस्तता पनि बढ्छ र हाम्रो आफ्नै आफ्नै पर्सनल व्यापार व्यवसाय पनि अलिकति चाहिँ असर गरे हुन्छ।
गर्छ नि, गर्छ।
हजुर
व्यस्त त तपाईँहरू लगभग एक महिना डेढ महिना जस्तै व्यस्त हुनुहुन्छ किनकि त्यो होइन सेड्युल मिलाउनु पर्यो, स्टार्टिङदेखि स्पोन्सरका कुराहरू आउँछन् होइन, घर परिवारलाई समय दिन पनि सकिँदैन, त्यसमाथि पनि अलिकति हेल्थ अहिले चाहिँ चिसोले गर्दाखेरि धेरै बिरामी पनि परिराखिन्छ होइन। एकदमै अन्तिम चरणमा छौँ, आज मात्रै अन्तिम प्रेस मिट गरिसक्नु भएको छ, प्रतिक्रिया चाहिँ कस्तो आएको छ?
हजुर। विशेष अब तपाईँले भन्नुभयो हामीले पूर्व तयारी त हामीले के गर्छौँ भने अब तपाईँले भन्नुभयो अलिक सुरुबाट म जोडौँ यसलाई। तपाईँको हामीले देउसी भैलो कार्यक्रम गर्छौँ नि, कला संस्कृति जगेर्ना गर्ने उद्देश्यले, र हामीले त्यहाँबाट आएको पैसालाई चाहिँ हामीले के गर्छौँ भने विपद व्यवस्थापन कोष खडा गरेका छौँ र त्यो कोषमा खर्च गर्नलाई हामी चाहिँ त्यो पैसा उठाउँछौँ र कार्तिकको त्यो लक्ष्मी पूजा दिनपछि हामी भाइटिका भोलिपल्ट हामी कार्यक्रम गर्छौँ। गरिसकेपछि पनि तपाईँले भने चाहिँ हाम्रो व्यस्तता बढ्छ क्या। त्यही दिन हामी पोखरा महोत्सव घोषणा गर्छौँ, यो मितिबाट यति बजीसम्म गर्दैछौँ भनेर।
हो हो।
किन हामीलाई अब अर्को बाध्यता पनि के पनि छ भने अब विद्यालयको चौर हो त्यो, त्यो चौरबाटलाई बिदा पारेर, स्कुलको बिदा पारेर, किन अब फेरि हाम्रो यो महोत्सव सफल भएको त पोखराको मिडियाहरू साथीहरू हुनुहुन्छ, जस्तै दर्शकहरू साथी छ, भोलि तपाईँहरूले पनि क्वेसन गर्नुहुन्छ, किनभने तपाईँहरू स्कुल खुल्ला खुल्दै पनि तपाईँहरूले कसरी महोत्सव चलाउनु भएको छ भन्ने कुरो हुन्छ तपाईँहरूलाई होइन, डिस्टर्ब हुन्छ, विद्यार्थीको भविष्यमा तपाईँले खेलवाड गर्नुभएको छ भन्ने कुरो पनि आउँछ।
डिस्टर्ब पनि हुन्छ।
त्यसरी हामीले चाहिँ त्यो बिदा पारेर हामी त्यो घोषणा गरिसकेपछि अनि तपाईँको चाहिँ व्यस्त यति बढ्छ कि आज तपाईँले भन्नु अन्तिम पत्रकार सम्मेलनमा आइपुग्दाखेरि लगभग सबै तयारी भइसकेको छ।
हजुर।
अनि चाहिँ तपाईँको अब पर्सि चाहिँ उद्घाटनै हो र भोलि हामी कार्यालय पनि गर्दैछौँ यसको पूर्व सन्ध्यामा। र आज बिहान पनि हामीले यो त्यो महोत्सव स्थल वरिपरि तपाईँको सरसफाइ कार्यक्रम पनि सम्पन्न गऱ्यौँ।
स्टल सबै बुकिङ भइसकेको छ।
हजुर।
यो हिसाबले पनि पोखरा महोत्सव कतिसम्म सफल छ भन्ने कुरा प्रष्ट देखिन्छ। स्थानीयवासीको चाहिँ नि प्रतिक्रिया कस्तो छ, कतिको उत्साहित हुनुहुन्छ?
अब यो यस्तो तपाईँले सरस्वती हेर्दाखेरि चाहिँ यो जति पोखरामा धेरै मेला महोत्सवहरू हुन्छन् र हाम्रो महोत्सव पनि अलिक बहुप्रतीक्षित हुन्छ क्या। जस्तै तपाईँको चाहिँ हामीले चाहिँ त्यो महोत्सव चाहिँ घोषणा जब 25 गते गरिसकेपछि तपाईँको स्थानीयवासीहरूदेखि लिएर आम पोखरेलीहरू पोखरा महोत्सव कहिलेबाट सुरु हुन्छ र हामीले फेरि के गर्छौँ भने कलाकारहरू जो हामीले भनेका छौँ, जो कमिटमेन्ट हामीले ब्रोसरमा दिएका छौँ, बेलुकाको होस् या दिउँसोको होस्, हाम्रो उहाँहरू कलाकारले आउनुहुन्छ र कलाकारहरू राम्रो राम्रो कलाकारहरू आउनुहुन्छ र स्थानीय स्तरको उत्पादनलाई हामी विशेष जोड दिएका छौँ, पर्यटन सम्बन्धी स्टलहरू पनि दिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो महोत्सव फेरि कस्तो पनि हुन्छ, उहाँहरू किन बहुप्रतिष्ठित हुन्छ, उहाँहरू किन एकदमै लालायित हुन्छ महोत्सव हेर्नु भन्दाखेरि पनि उहाँहरूले के थाहाको छ भने उहाँहरूले काटेको टिकट जुन छ त्यो टिकटबाट यिनीहरूले पैसा कमाएर पनि भोलि समाजसेवा नै यिनीहरू रूपान्तरण गर्छन् भन्ने एउटा चाहिँ जनमानसमा एउटा चाहिँ त्यत्रो विश्वास छ क्या हामीप्रति छ।
सन्देश राम्रो छ, छाप राम्रो छ होइन, किनभने गरी पनि राख्नु भएको छ होइन।
हजुर।
त्यत्रो चिडियाखाना भनौँ न गर्नुभयो, नेपाल सरकारलाई हस्तान्तरण गर्नुभयो, चलिरहेछ भइरहेछ होइन। जस पोखरामा एउटा चिडियाखाना छ भन्ने त छ नि, आफ्नो युनाइटेड क्लबको नभए पनि नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको छ। फेरि अर्को चाहिँ तपाईँहरूले चाहिँ छात्रावास, आवासीय छात्रावास पनि तपाईँहरूले त्यसको चाहिँ जगको चाहिँ तपाईँहरूले चाहिँ नि उस गरिसक्नु भएको छ होइन, उद्घाटन शिलान्यास गरिसक्नु भएको छ।
हजुर, शिलान्यास गरिसक्यौँ। शिलान्यास
कति रोपनीमा छ?
हाम्रो त्यो जग्गा हाम्रो 8 रोपनी छ।
8 पूर्णिमा छ,
हजुर, के छ भने त्यो बच्चा त्यो जग्गा जस्तै अब क्लब आफैमा चाहिँ आफ्नो भवन छैन होइन, तर पनि हामीले के सोच्छौँ भने अब यहाँले प्रश्न सोधे जस्तो विगतमा हामीले चाहिँ चिडियाखानालाई मफसल काठमाडौँभन्दा बाहिर मफसलमा पनि एउटा चिडियाखाना हुनुपर्छ, खुला चिडियाखानाको अवधारणा ल्यायौँ, ल्याएर चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर अगाडि बढाइसक्यौँ। पछि त्यहाँ चाहिँ अब गण्डकी प्रदेश सरकारले त्यसलाई चाहिँ हामी चाहिँ अप्रमुख गर्छौँ भनेर चाहिँ हजुर उहाँले त्यो भन्नुभयो।
हेर्छौँ,
भनिसकेपछि त्यो उता गरेपछि अब हामीले अनि सेती नदीलाई पनि एउटा साहसिक पर्यटकीय गन्तव्यस्थल बनाऊँ भन्ने एउटा चाहिँ हाम्रो उद्देश्य त्यो पनि लिएका छौँ। र नगर पोखरा महानगरपालिकासँग यो कुरा भएको छ। भइसकेपछि उहाँले के भन्नुभएको छ भने अब त्यो हामी पनि तपाईँहरू मिलेर गरौँला। जस्तै योभन्दा अघिल्लो वर्ष एक दुई वर्ष अगाडि त्यो प्लेन क्र्यास भयो नि त्यहाँ, त्यो क्र्यास भएपछि त्यो ठाउँमा पनि कमसेकम एउटा पार्क बन्दैछ।
ओहो,
ठिकै छ, अरू केही नभए पनि त्यो पार्कलाई पनि त हामी एउटा केही गरौँ, अब त्यो क्लबको जिम्मा दिनुहोस्, हामी राम्रो काम गर्छौँ भनेका छौँ, त्यो महानगरले भोलि के गर्ला। र अर्को कुरा तपाईँले भन्नुभयो शिक्षाबाट वञ्चित बालबालिकाहरू जो अभिभावकविहीन हुनुहुन्छ उहाँहरूसँग केही पनि हुँदैन नि त। र हाम्रो उद्देश्य के अहिले सुरुमा चाहिँ हामी छात्रावास बनाउने, त्यो 8 रोपनी जग्गामा हामीले डिपिआर पनि तयार गरिसकेका छौँ। तपाईँको शिलान्यास पनि हाम्रो के अरे सङ्घ सांसदले चाहिँ मनबहादुर गुरुङज्यूले गरिसक्नु भएको छ। र हामीले एउटा कुरा तपाईँलाई के पनि जानकारी गराउँ भने यो मिडियाबाट के पनि भनौँ भने हामीले त्यो योजना ठुलो योजना छ, 4.5 करोड 5 करोड योजना हो। महोत्सव लगाएर आएको आम्दानीले मात्रै त्यो भवन बन्दैन, धान्दैन, लाग्छ 20 वर्ष पनि त्यो फेरि बन्दैन क्या।
टाइम लाग्छ होइन?
त्यो भएर हामीले स्थानीय सरकारहरूसँग हुन्छ कि या तपाईँको महानगरपालिकादेखि लिएर तपाईँको सङ्घ सरकार प्रदेश सरकारसँग केही चाहिँ सहयोग लिएर त्यो भवन बनाउने र महोत्सवबाट आएको आम्दानी केही पर्सेन्ट चाहिँ त्यहाँ चाहिँ एउटा अक्षय कोष बनाएर राख्न सक्यो भने त्यो अक्षय कोषबाट आएको ब्याजले ती बच्चाहरूलाई 10 देखि 12 जना बच्चाहरू राख्ने, उहाँहरूलाई कक्षा 12सम्म पढाउने सुरु इनिसियल फेजको हाम्रो प्लानिङ चाहिँ त्यो हो। त्यो गरिसकेपछि तपाईँको पछि त्यसलाई चाहिँ विद्यालयमा रूपान्तरण गर्ने, त्यसरी चाहिँ अगाडि बढाउँ। अब चाहिँ जसको पनि बच्चा हुनसक्छ। अब जस्तो धेरै छन्, अब एसओसी हर्मन माइनरले जुन किसिमको एउटा अवधारणा ल्याएर गरेको छ त्यस्तै किसिमको अवधारणाले पछि चाहिँ त्यसलाई एसओस जस्तै बनाएर हाम्रै सरकारबाटै हाम्रै के अरे पोखरेलीबाटै एउटा गरौँ। तर हाम्रो एउटा क्लबको विशेषता के छ भने हामी अहिलेसम्म डोनेसन ल्याएको छैनौँ,
आफै गरिराख्नु भएको
किनभने क्लब दर्ता भएर जुन हाम्रो चाहिँ 2067 सालमा दर्ता भयो र हामीले महोत्सव आयोजना गर्ने भन्यौँ, धेरै प्रयास गरेर हामी त्यो अवस्थादेखि अहिले हाम्रो यो महोत्सव क्लब चाहिँ अहिले शिशु अवस्थाबाट अहिले चाहिँ अब यो टिनेजरमा आइसकेको छ, अब हामी मेचर हुँदै गएका छौँ। त्यो भएर चाहिँ महोत्सवको आएको आम्दानीबाट हामी एउटा चाहिँ त्यो अवधारणा चाहिँ अगाडि बढाएका छौँ।
एकदमै, किनभनेदेखि युनाइटेड क्लबले के गरेको छ प्रत्यक्ष सबैले हेरिराख्नु भएको छ र आज पनि प्रेस मिटमा धेरै राम्रा कुराहरू उठिसकेका छन्। यो कुरालाई थाती राखौँ। अवश्य तपाईँ सुरक्षा व्यवस्थापन समितिको उपसमितिको तपाईँ एउटा भनौँ न जिम्मेवारी लिनुभएको छ होइन?
संयोजक
र सुरक्षाकै कुरा गर्नुपर्दाखेरि पोखरा महोत्सव चाहिँ 268वटा स्टल सबै बुकिङ भइसकेको छ, 58वटा स्टल सबै बुकिङ भइसकेको छ।
258वटा। हजुर
त्यो स्टल बुकिङ भएको हिसाबले पनि पोखरा महोत्सव चाहिँ कतिको व्यस्तता हुन्छ र कतिको यसले चाहिँ चाप बढाउँछ भन्ने कुरा प्रष्ट रूपमा झल्किसकेको छ होइन? उद्घाटन 25 गते छ र सुरक्षा निकायका कुराहरूमा हेर्नुपर्दा सरसर्ती बताइदिनुहोस् न, के के व्यवस्थापनमा के के गर्नुभएको छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर,
एकदमै बिजी रोड पनि हो त्यो एरिया होइन, अमरसिंहको एरिया, पार्किङका कुराहरू आउँछन्, हेलमेटका कुराहरू आउँछन् होइन? कतिपय पटक छैन अब वरिपरि त्यहाँ व्यवसाय गरेर बसिराख्नुभएका व्यक्तिहरूको कुरा पनि आउँछ, एकचोटि बताइदिनुहोस् न।
धन्यवाद, निकै सान्दर्भिक प्रश्न उठाउनुभयो। अब यो महोत्सव किनभने यो धेरै मान्छेहरू आउने ठाउँ हो, यसमा चाहिँ सुरक्षाको पाटो गम्भीर हुन्छ र यो सुरक्षा जिम्मेवारी मैले लिइरहँदाखेरि हामीले चाहिँ हाम्रो एउटा सुरक्षा घेरा 5-6वटा घेरा बनाउँछौँ हामी। र तपाईँलाई सुरुबाट म भनौँ, पर्सि हाम्रो र्याली हुन्छ। र्याली भएपछि तपाईँले भने चाहिँ यो व्यस्त रोड हो, रोड हामी चाहिँ अमरसिंह के अरे यो रङ्गशालाबाट सुरु गर्छौँ, झाँकी प्रदर्शन त्यहाँ र र्यालीहरू त्यहाँ आउँछ।
रङ्गशाला झाँकी प्रदर्शन गर्दै आउनुहुन्छ।
ल अघिल्लो वर्ष हामीसँग 152 वटा समूहहरू आउनु भएको थियो, यति धेरै थियो कि त्यसले ट्राफिक एकदमै बढी गर्यो र हिजो समूहहरू आएर हामीलाई चाहिँ त्यो किसिमको एउटा चाहिँ उहाँहरूले गर्नुभयो।
152 समूह।
र हिजो मात्रै हामी सुरक्षासँग बैठक बस्यौँ, सिडिओ साहब लगायतदेखि काशी जिल्लाका सम्पूर्ण सुरक्षा यन्त्रसँग बस्यौँ, उहाँहरूसँग हामीले समन्वय गऱ्यौँ। गरिसकेपछि के भन्छ हामीले चाहिँ र्याली सुरु हुने दिनमा चाहिँ जस्तै ट्राफिक भोलि त्यो ट्राफिक जाम हुन्छ, त्यो एकदम व्यस्त रोड हो र आएको र्यालीलाई हामीले जुन अहिले त्यो जुन रङ्गशालाको त्यो 1 नम्बर गेटबाट हामीले ल्याउँछौँ, ल्याइसकेपछि अमरसिंह चोकबाट चाहिँ त्यो डाइभर्ट गरेर महोत्सव स्थल ल्याउँछौँ। र हामीले त्यहाँ के गर्छौँ भने जस्तै 15-20 वटासम्म गइसकेपछि बाटो खोलिदिने केही समयलाई, उता पनि इन्ट्री हुँदै गर्छ, त्यसरी यता बाटो खोलिदिने र ट्राफिक अलिक सहज बनाउने।
तपाईँहरू यता बुद्ध चोकबाट छिराउनुहुन्छ?
बुद्ध चोकबाट त रङ्गशाला साइडबाट ल्याउँछौँ हामी है, त्यहाँबाट ल्याउँछौँ, यता बाटो पारीको साइड ल्याउँदैनौँ, त्यहाँ पुल फेरि बेसरी जाम हुन्छ, त्यो साइडबाट हामीले ल्याइसकेपछि अलिकति अमन त्यहाँसम्म गाडी खेल्छ र अमरसिंह चोकबाट क्रस गराउँदाखेरि त्यहाँ चाहिँ अलिकति ठुलो ठाउँ भएको हुनाले गाडी पनि त्यहाँ दुई तिनवटा जान सक्ने ठाउँ भएको हुनाले हामीले चाहिँ त्यहाँ चाहिँ त्यो गर्छौँ र त्यसरी गर्छौँ।
क्रस गराउनु। हजुर, झ्याकीको चाहिँ व्यवस्थापन त्यसरी गर्नुहुन्छ।
र अब त्यो एउटा प्रमुख बाटो एक दिन सकियो।
हजुर।
अब अर्को कुरा सुरक्षाको योजना कस्तो छ भने हामीले हाम्रो आफ्नै 40 देखि 50 जना भोलिन्टियर्सहरू हुन्छन्, युवाहरू हामीसँग। अब जस्तै युनाइटेड क्लब हो, क्लबमा युवा साथीहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले भोलिन्टियरमा हाम्रो एउटा ज्याकेट दिएर हामी खटाउँछौँ उहाँहरूलाई। र अर्को कुरा जस्तै धेरै कुराहरू हुन्छन्। अब त्यहाँ अब चाहिँ त्यो सुरक्षामा चाहिँ महोत्सव दर्शकभित्र आउने दर्शकहरूलाई सकुशल भित्र छिराउने, उहाँहरूलाई सकुशल बाहिर निकाल्ने, विशेष गरी अब अलिकति चर्चित कलाकार आउने दिनमा अलिक बढी भिडभाड हुन्छ होइन, त्यो भएर अनि हामीसँग अर्को कुरा के पनि छ भने तपाईँको अनि आवश्यक रूपमा चाहिँ प्रहरीहरू जस्तै हिजो कुरा भइसक्यो र भोलि सायद 24 गते बेलुका नै गौणबाट चाहिँ प्रहरीहरू 20-25 जना प्रहरीहरू चाहिँ त्यहीँ नै आएर हामीले उहाँ त्यहाँ एउटा ब्यारेक बनाइदिएका छौँ अनि त्यहीँ बस्नुहुन्छ उहाँहरू आवश्यक रूपमा। र अर्को कुरा हामीले के गरेका छौँ भने प्राइभेट सेक्युरिटी त्यो हामीले हायर गरेका छौँ, जेड सेक्युरिटी हामीले त्यो हायर गरेका छौँ र त्यो उहाँहरूले दैनिक 12 देखि 15 जना सेक्युरिटीहरू चलाउनुहुन्छ। टिकट काउन्टरदेखि टिकटमा त्यो गेटमा चेक गर्नेदेखि लिएर समस्त स्टलको चाहिँ हेर्ने र त्यो अनि तपाईँको चाहिँ बाहिरी गेट इन आउट सबै उहाँहरूले हेर्नुहुन्छ। रात्रिको पनि त्यो अनुसारको उहाँहरू अगाडि बढ्नुहुन्छ। अर्को कुरा तपाईँको चाहिँ त्यति भइसकेपछि तपाईँको चाहिँ हाम्रो चाहिँ यो सिसी क्यामेराको कुरा आउँछ र अघिल्लो वर्ष चाहिँ हामीले सिसी क्यामेरा अलिक थोरै भयो, हामीलाई महसुस भयो। त्यो अघिल्लो वर्ष हामी 12-15 वटा सिसी क्यामेरा राखेका थियौँ र हामीलाई चाहिँ कस्तो महसुस भयो भने अलिकति बढी अब विशेष गरी महिला दिदीबहिनीहरू आउनुहुन्छ नि त, अब कहिले चाहिँ उहाँहरूले स्न्याचिङ गरिदिने, कहिले के गरिदिने, अनि त्यहाँ अलिकति त्यो भिडभाडमा अलिकति धकलन धकल हुन्छ नि त। त्यो भएको हुनाले त्यहाँ चोरी घटना बढ्छन् कि अथवा के हुन्छ, स्टलमा पनि सामान चोरी हुन्छ कि भनेर हामीले अहिले योपालिको चाहिँ हामी 30वटा चाहिँ सिसी क्यामेरा, 26वटा चाहिँ स्टलदेखि लिएर तपाईँको गेटसम्म के अरे उता भित्रपट्टिको त्यो स्टेज साइडसम्म हुन्छ र 4वटा चाहिँ हामी पार्किङ गर्छौँ, त्यसरी गर्छौँ। र हामीलाई चाहिँ अब स्वयंसेवक भयो, अनि त्यसपछि तपाईँको भित्री सुरक्षा हाम्रो गौणबाट आउने प्रहरीहरू हुनुभयो, अनि प्राइभेट जेड सेक्युरिटी भयो, त्यसपछि सशस्त्र प्रहरीको पनि बलहरू उहाँहरू चाहिँ आउटलाइन पनि हेर्नुहुन्छ र त्यहाँ पनि उहाँहरू भित्रमा आउनु, त्यहाँ बाहिर चाहिँ दर्शकहरू वरिपरि उहाँहरू ड्रेस लाएर बस्नुहुन्छ, त्यसरी चाहिँ गर्नुहुन्छ। र अर्को कुरा तपाईँले पार्किङको कुरो पनि उठाउनुभयो। पार्किङमा अब के गर्छ भने अब सम्पत्ति चाहिँ तपाईँको अब त्यहाँ राखेका छन् तपाईँको त्यो एउटा जनताको आफ्नो निजी सम्पत्ति हो। अब हामीले के गर्छौँ नोमिनल अझ साधन त तपाईँ जताउतै पार्किङ गर्छ, फेरि पार्किङ व्यवस्थापन गरेन भने बाटो बाटोमा पार्किङ गर्छ, फेरि ट्राफिक आवाजाही गाह्रो हुन्छ। त्यो भएर हामीले चाहिँ जिल्ला ट्राफिकसँग कुरा गरेका छौँ र हामीले चाहिँ पार्किङ अगाडिपट्टिको चौरमा, गेटभन्दा अगाडिको चौरमा चाहिँ त्यहाँ राख्ने र एकदम नोमिनल चार्ज 10 रुपियाँ त्यो हेलमेट मसाला हेर्दै बाट हेलमेट हेर्दै बापत, किनभने त्यो अब हेलमेट त हेर्नु पऱ्यो, हेलमेट भित्र लानु पाइँदैन।
हेलमेटको लागि नै गरे जस्तो भयो।
हजुर, हेलमेट त हेर्नु पऱ्यो, भित्र हेलमेट लानु पाउँदैनन्। त्यो भएको हुनाले चाहिँ त्यहाँ त्यतिको लागि एउटा त्यो हामी त्यहाँ गरिदिएका छौँ। र अब यो कुरा चाहिँ अब त्यो ट्राफिक व्यवस्थापन कुरा चाहिँ हामीले चाहिँ जिल्ला ट्राफिक कार्यालयसँग पनि हिजो बसेर समाधान गरिसक्यौँ। वडा प्रहरी कार्यालय रामबजारले पनि त्यो एउटा गर्नुभएको छ। समग्रमा चाहिँ हामी सुरक्षालाई एकदमै कुनै पनि हामी कसर छोड्दैनौँ। महोत्सवभित्र सुरक्षाको एकदमै राम्रो छ र यहाँहरूलाई मैले दर्शकहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पत्रकारहरू मार्फत तपाईँहरू पनि हुनुहुन्छ र हामी सबैलाई चाहिँ एउटा चाहिँ त्यहाँभित्र छिरेर अवलोकन गरेर सकुशल घरमा आउन सक्ने वातावरण चाहिँ हामी बनाउँछौँ।
यहाँलाई अर्को कुरा जोड्नु मन लागेको कुरा चाहिँ जस्तो बेलुका एकदमै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरू झिकाउँदै हुनुहुन्छ बेलुकाको टाइममा होइन, त्यो लाइभ म्युजिकको लागि छ। भिडमभाड त तपाईँको दिउँसोभन्दा अझ रातिको बेलामा देखिन्छ, किनकि दिउँसो पनि त्यतिकै र बेलुका पनि त्यतिकै। अझ युवा पुस्ताहरू चाहिँ बढी मात्रामा इन्ट्रेस्ट गरेर अथवा मन पराउनुहुन्छ होइन। अहिले त युवा पनि सबैजना नै मन पराउनुहुन्छ र जाडोमा जाडो भगाउनको लागि एक प्रकारको यसले सजिलो माध्यम पनि बनाइदिएको छ होइन। र विशेष गरी बेलुका चाहिँ तपाईँको जुन त्यो लाइभ कन्सर्ट भइराख्दाखेरि होइन, यदि भनौँ न त्यहाँभित्र अब फाइट खेल्ने कुराहरूदेखि लिएर आफू तपाईँहरूको सुरक्षा निकाय त छँदैछ, त्यहाँ धेरै कुराहरू हुन सक्छन्, घटना घट्न सक्छ होइन, त्यो नभएको पनि छैन, भइराखेको छ। त्यसमा चाहिँ त्यसको लागि चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
निकै बडो एउटा चाहिँ सान्दर्भिक कुरो भयो। हामीले चाहिँ तपाईँले भने चाहिँ यो जस्तै चर्चित कलाकार जस्तै विशेष तपाईँले भने युवाहरू आउने भनेको भिटेनमा है, हामीसँग तपाईँले इङ्गित गर्नु खोज्नु कुरो मैले बुझेँ, भिटेन, लाउरे, जेम्से लगायतको जुन ऱ्यापर्सहरू जो दिउँसो भयो उहाँहरूको दिउँसो भयो, बेलुकाको लागि विशेष गरी तपाईँले भनेपछि यो भिटेनहरू आउने दिनमा तपाईँले भने विशेष गरी अलिक बढी टिन एजहरू युवाहरू आउँछन् र हामीले त्यो दिन के गर्छौँ भने हामी यो राष्ट्रिय अनुसन्धानबाट पनि हामी प्रहरी बोलाउँछौँ सिभिलमा, उहाँहरू भित्रभित्र रूपमा हिँड्नुहुन्छ र हाम्रो आफ्नै के अरे भोलिन्टियर्सहरू पनि हिँड्छन् त्यहाँ है, अनि प्राइभेट सेक्युरिटीले पनि उसलाई वाच गरिरहेको हुन्छ। र एउटा कुरो के भने अलिक बढी उस्रिङ हुन थाल्यो, अलिक बढी चाहिँ तपाईँको चाहिँ उसको चाहिँ हावा हामी सिसी क्यामेरा त्यहाँ नजर जहाँनिर बढी चाहिँ विक पोइन्ट छ, जहाँनिर बढी अलिकति त्यो एक्स्ट्रा गतिविधि भइरहेको छ भने त्यो वाच गर्नु मात्रै हामी टिम त्यहाँ पठाइहाल्छौँ।
पनि हुनुहुन्छ।
प्रहरी टिमसहित हामी त्यहाँ जान्छौँ र जुन त्यहाँ अलिकति बढी नै एक्साइटेड भएको छ भने उक्त व्यक्तिलाई हामी लिएर आउँछौँ साइडमा, यति साह्रो नगर्नुहोस् है, यस्तो नगर्नुहोस्, यो तपाईँ राम्रोसँग बस्नुहोस्, न त भने फेरि अलिक गाह्रो हुन्छ, तपाईँहरू चाहिँ यसो बाहिर जानु होला, यहाँ चाहिँ नगर्नुहोस् है यो भनेर हामी तत्काल त्यो सिसी क्यामेरा निगरानी नभए तपाईँले भनेर सम्भव हुँदैन।
सम्झाउने बुझाउने।
युवाहरू तपाईँले तातिएको हुन्छ, तपाईँले भन्नु मौसम त्यस्तो छ, अब त्यो भिटनहरू आइदिएपछि त लाउरेहरू आइसकेपछि त अब अहिलेको युवाहरू त्यही छ, त्यसलाई चाहिँ हामीले त्यसरी गरेका छौँ।
एकदमै राम्रो कुरा होइन।
हजुर,
बिचबिचमा जुन चाहिँ नि तपाईँले भनौँ न भन्नुभयो नि तपाईँको कार्य त्यहाँनिर तपाईँको सुरक्षाका निकायका कुराहरू ती तपाईँले त्यो बिचबिचमा जुन राख्ने कुरा गर्नुभयो नि त्यो चाहिँ नि साह्रै राम्रो कुरा पनि हो, किनकि सबैजना उस्तै लाग्छ होइन, तर सुरक्षा निकाय पनि छ भन्ने कुराहरू चाहिँ नि यो मिडिया मार्फत पनि तपाईँले राखिदिनु भएकोमा एकदमै कतिपय पटक चाहिँ अब फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भनेदेखि यहाँहरूलाई थाहा नहुन पनि सक्छ र अहिले चाहिँ थाहा भयो।
हामी छिराइदिन्छौँ। हजुर हजुर, हजुर,
र सुरक्षा निकाय साह्रै राम्रो छ र सुरक्षा निकायमा त्यसमा पनि 25 जना जति प्रहरी भनिसक्नुभयो होइन, आवश्यक रूपमा त्यहीँ बस्ने गरी चाहिँ उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुभएको छ भने त्यसमा पनि सुरक्षाका निकायले अर्को भोलिन्टियरबाट युनाइटेडकै भनौँ न मेम्बरहरू अथवा भनौँ त्यहाँनिर उहाँहरूले राख्नुभएका मेम्बरहरूबाट नै यहाँहरूलाई चाहिँ सुरक्षा निकाय चाहिँ एकदमै राम्रोसँग व्यवस्थापन गरिराख्नु भएको छ।
आवश्यक रूपमा।
यति बेला हामीसँग हुनुहुन्छ युनाइटेड क्लबका द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ सुर्य बहादुर बानिया हुनुहुन्छ भने सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक पनि हुनुहुन्छ र यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हामीलाई प्रष्ट रूपमा यहाँले बताइसक्नु भएको छ सुरक्षाका निकायका कुराहरू होइन।
हजुर
लगभग कतिपय पटक चाहिँ कस्तो हुन्छ भने तपाईँको भनौँ न होइन, दिउँसो पनि भनौँ न अलिकति अब महोत्सव हेरेर दिनभरि टाइम पास गरौँ अथवा घरमा बस्दा बस्दा बोर लागेको र चिसोको मौसमलाई चिसो छल्नलाई पनि घाम प्रष्ट रूपमा लाग्ने एरिया अनि महोत्सव पनि हेरौँ, सुन्तला पनि खाउँ, बदाम पनि खाउँ, रमाइलो पनि गरौँ अथवा दाजुभाइ दिदीबहिनी अथवा साथीभाइ भेटघाट गर्ने एउटा थलोको रूपमा पनि महोत्सवलाई लिइन्छ। दिउँसोको बेलामा मैले जोड्न खोजेका कुराहरू चाहिँ महोत्सव भनिसकेपछि खुला चौरमा नै हुन्छ होइन, र कतिपय पटक चाहिँ नि बाटोको कारणले गर्दा पनि खनिएको कारणले गर्दाखेरि धुलो त उड्नु स्वाभाविक नै छ होइन।
हजुर,
त्यो धुलो उड्ने व्यवस्थापनलाई चाहिँ कसरी यहाँहरूले संयोजन गर्नुभएको छ?
यस्तो छ, अब त्यो तपाईँले उठाउनु एकदम राम्रो त्यो कुरा, के भने हामीले अस्ति आज पनि सरसफाइ गऱ्यौँ नि।
कतिपय पटक चाहिँ नि तपाईँको चाहिँ भनौँ न अलिकति धुलो उड्छ होइन, धुलो भएको कारणले गर्दाखेरि पनि कतिपयले चाहिँ जान खोज्दा खोज्दै मन लाग्दा लाग्दै पनि जान नपाएको कुराहरू पनि राख्नुहुन्छ होइन। त्यो व्यवस्थापनलाई चाहिँ के छ बताइदिनुहोस् न।
अब तपाईँले भन्नुभयो त्यो अस्ति पनि पत्रकारसँग यो कुरा उठेको थियो, आज पनि अलिअलि उठ्यो यो कुरा होइन।
हजुर हजुर,
अब यो किनभने अब राष्ट्रिय यो आयोजना अन्तर्गतको कामहरू भइरहेको छ र हामीले आज बिहान सरसफाइ गर्दाखेरि हामीले अस्ति आयोजना प्रमुखसँग पनि बोलायौँ, उहाँसँग पनि कुरा गऱ्यौँ र अनि उहाँले के भन्नु, हामीले के भन्छौँ, एटलिस्ट तपाईँहरूले चाहिँ बिहानदेखि अझ बेलुका 3 टाइम त्यो बाटोमा पानी हालिदिनुहोस्, या उहाँले पनि यदि त्यो पनि सक्नु भएन भने बरु भोलि क्लबले पनि त्यसलाई व्यवस्थापन गरौँला, किन तपाईँको धुलो उडेर मान्छे एकदम आजित भएको अवस्था छ।
पानी हाल्दैन।
किनभने हिजोको अवस्था र अहिलेको अवस्था फरक छ, बाटो बन्दैछ, बनिसकेपछि तपाईँको त्यसलाई चाहिँ अब कसरी गर्ने भन्ने कुरामा चाहिँ अब सल्लाह गरेर चाहिँ उहाँले के भन्नुहुन्छ, हामी सकेको गर्छौँ भन्नुभएको छ। र तपाईँलाई ठिक छ भने हामी आफैले पनि एउटा पानीसँग एग्रिमेन्ट गरेका छौँ, हामी हाल्छौँ।
तपाईँहरू आफै पनि त्यसको लागि चाहिँ
र तपाईँलाई अर्को कुरा के छ, जस्तै तपाईँले भन्नु दिउँसोको समयमा चौरमा बस्ने हो नि त, हामी के गर्छौँ त्यो हिँड्ने बाटोमा हामी एउटा हरियो कार्पेट हुन्छ, हामीले मगाइसकेका छौँ, त्यो कार्पेट हामी ओछ्याइदिन्छौँ त्यहाँ। त्यो हिँड्दाखेरि त्यो उसको हिँडाइले चाहिँ धुलो नउडोस् भनेर हामी त्यहाँ हालिदिन्छौँ। त्यो कार्पेट बेसी महँगो खाले कार्पेट त्यो हाल्छौँ। र चौरमा चाहिँ हामीले त्यो जुन दर्शकहरू बस्नुहुन्छ त्यहाँ चाहिँ हामी एउटा पटुवा टेन्ट हाउसको टेन्ट लगाउँछौँ र तल घाम पनि भएन र तलपट्टि तपाईँको चाहिँ कार्पेट पनि हुन्छ है।
टेन्टै लगाउनु भएको छ, घाम पनि भएन। हजुर,
र हामी बिहान एक चरण हाल्छौँ सुरु हुनु अगाडि पानी, अनि तपाईँको दिउँसो त सम्भव छैन। अनि ठ्याक्क तपाईँको यो जुन दोहोरी भ्याइन्छ नि, 5 बजे दोहोरी भ्याइन्छ नि, भ्याइसकेपछि केही समय त्यहाँ ब्रेक हुन्छ स्टेजहरूमा, त्यहाँ अब पप कन्सर्टको लागि तयारी गर्दै हुन्छ।
बेलुकाको कन्सर्ट
त्यो बेलामा दर्शकहरू दायाँ बायाँ यसरी आफ्नो आफ्नो कोही कता खाजा खाने, कोही कता भुल्ने किन्नको लागि बसेको बेलामा चाहिँ हामी त्यसलाई के गर्छौँ भने सर पानी हाल्छौँ।
किनमेलको लागि
त्यो हालिसकेपछि लगभग धुलो चाहिँ उड्ने अवस्था हुँदैन। र मुख्य बाटोबाट आउँदाखेरि पनि बाटो जुन खाल्टाखुल्टी छन्, अब उहाँले खाल्टाखुल्टी पनि पुर्छु भन्नुभएको छ, र्यालीको लागि पनि हामी त्यो गर्छु भनेर हिजो कमिटमेन्ट गर्नुभएको छ। र दर्शकलाई पोखरा महोत्सवमा हेर्न आउने दर्शकहरूलाई हामी धुलो हुनबाट हामी एकदम सचेत छौँ, हामी उहाँलाई धुलो हुन दिन्नौँ।
जे होस्, पोखरा महोत्सवमा आउने व्यक्तिले चाहिँ नि सुरक्षाका कुरादेखि लिएर धुलो खानु पर्दैन होइन?
पर्दैन। हजुर।
र यहाँलाई अर्को जोड्न मन लागेको कुरा चाहिँ पोखरा महोत्सव भनौँ न, अहिले 13औं पोखरा महोत्सवमा हुनुहुन्छ। यो 13औं पोखरा महोत्सव अहिले निहाल्न आउने दर्शकलाई दिने चाहिँ त्यहाँको नयाँपन चाहिँ के छ?
अब नयाँपन भने अब योपालि के छ भने जस्तै हामीले त्यहाँ नयाँपन दिन अब यो अब अघि नै कुरो उठिसक्यो, चिडियाखानाको कुरो लगभग प्रदेश सरकार मार्फत आइसक्यो। अहिले हामीले के गर्छौँ भने त्यहाँ चाहिँ हाम्रोमा चाहिँ अहिले हामीले जुन बनाउन लाग्छौँ नि त्यहाँ एउटा चाहिँ आवासीय भवन, त्यो भवनको हामी डेमो देखाउँछौँ त्यहाँ अहिले है।
ओहो,
त्यहाँ यो भवन यस्तो खालको बन्दैछ, यस्तो खालको बन्दैछ, यहाँ यो भन्छ, यहाँ यो हुन्छ भनेर एउटा हामी त्यो तयारी गर्दैछौँ। त्यसको लगभग लागत भएर लगभग तयारी अवस्था आइसकेको छ, त्यो सायद भोलि नै त्यहाँ त्यो हुन्छ। अब अर्को कुरा त अब अस्ट्रिच पन्छीलाई चाहिँ हामीले ल्याइसकेका छौँ, हिजो ल्याइसक्यौँ। अब अस्ट्रिचलाई पनि प्रदर्शन राखेका छौँ। अब पोखरेलमा अब कति भैरवा गऱ्यो, त्यहाँ भैरवामा फार्म छ, यहाँ छैन, 2-3 वर्ष अगाडि नै ल्याएका हौँ। यो पटक चाहिँ हामीले अब पहिला पनि बिचमा विभिन्न कहिले हात्ती ल्यायौँ, कहिले जिराफ के अरे ऊँट ल्यायौँ होइन। अब अलि एटिभी पनि आउँछ, एटिभी राइड गर्ने त्यो जुन छ नि एटिभी लेक साइडमा भइरहेको छ नि पामे साइडतिर, त्यो एटिभी चाहिँ कुरो भइरहेको छ हाम्रो, त्यो पनि ल्याउने, त्यसलाई पनि त्यहाँ मान्छेले त्यसको चाहिँ एउटा कस्तो हुँदो रहेछ भन्ने एउटा चाहिँ अनुभव लिने, त्यहाँ अलिक महँगो हुन्छ र यहाँ सस्तो पैसामा।
त्यो गुडाउनकै लागि कि फोटो खिच्नलाई मात्र?
गोडाउनलाई पनि केही तपाईँ महोत्सव स्तरबाट केही नजिक चाहिँ केही ठाउँ अलिकति त्यही 1 किलोमिटरसम्म वरपर त्यहाँ केही निश्चित रकम लिएर, उता त एकदम महँगो छ अरे उहाँहरूको रेट, र उहाँहरूसँग कुरो भइरहेको छ, अलिक केही सस्तो लिएर उहाँलाई पनि एउटा चाहिँ अनुभव होस् भनेर त्यो गर्न खोजेका छौँ। अब नयाँ कुरा चाहिँ हामीले दिन खोजेका छौँ। अब अहिले एक्वेरियम ल्याउनु खोजेको त्यो पनि अलिकति भएन, अहिले लेखनाथले पनि त्यो गरिरहेछ भन्ने सुनेको छौँ, त्यहाँ पनि त्यति धेरै दर्शकहरू त्यो त्यतातिर चार्मिङ भएन भन्ने कुरो भएको छ। त्यो भएर नयाँ गर्नु खोजेको, अब हात्ती पनि ल्यायौँ। अब अहिले चाहिँ खोइ त्यो के गर्नु सक्छ, तर हामीले चाहिँ आफूले चाहिँ अहिले चाहिँ हामी हाम्रो आफ्नै दिउँ नि त, हामी यत्रो विशाल भवन बनाएको छौँ, हाम्रो योजना यत्रो छ र यही दिउँ भन्ने कुरा चाहिँ हाम्रो छ अहिले।
जो अस्ट्रिच चाहिँ त्यहाँ गएर हेर्न पाइन्छ होइन, अगाडि बसेर फोटो खिच्न पनि पाइन्छ।
अस्ट्रिच चाहिँ पाइन्छ, पाइयो। त्यो भएर त्यो अब अस्ट्रिचलाई चाहिँ अनि म नोमिनल प्राइस ल्याएको छौँ हामी, 50 रुपियाँ टिकट राखेका छौँ त्यहाँ, त्यो काटेर चाहिँ उहाँहरूले हेर्न पाउनुभयो।
प्रतियोगिताहरू चाहिँ के के छ?
हामीसँग अहिले चाहिँ यो गण्डकी प्रज्ञा प्रतिष्ठानले जुन एउटा चाहिँ हामीलाई 5 वर्षसम्म उहाँहरूसँग हाम्रो एग्रिमेन्ट भएको छ र विद्यालय स्तरीय लोकनृत्य प्रतियोगिता छ, त्यो चाहिँ हामी त्यो अनुसारको चाहिँ उहाँहरूले नै चाहिँ उस के अरे जजहरू लिएर आएर त्यो अनुसार छनौट गर्नुहुन्छ र अब लगभग 20, 22, 25 जना विद्यालयहरू लगभग दर्ता भइसकेका छन्।
छनौट गर्नुहुन्छ?
अर्को प्रतियोगिता भन्यो भने प्रतियोगिता त होइन, त्यो दिन जुन दिनमा छ त्यो दिन जुन आउँछ नि झाँकी र्याली, झाँकी र्यालीमा चाहिँ अब को प्रथम द्वितीय तृतीय होइन, झाँकी कसको राम्रो छ हो, त्यसो र्यालीमा पनि छुट्टै किसिमको एउटा विधा बनाएर उहाँहरूलाई मूल्याङ्कन गरेर पुरस्कृत गर्ने, झाँकीमा पनि त्यो अनुसार एउटा विधा बनाएर पुरस्कृत गर्ने भन्ने कुरा छ।
प्रथम, द्वितीय,
र अर्को कुरा हामी प्रत्येक दिन हामी विभिन्न संस्कृति झल्किने, वेशभूषा झल्किने एउटा चाहिँ नाच, कहिले ताइमाचन देखाउने कि, अब कहिले चाहिँ भैरव नाच देखाउने कि, अथवा कौरा देखाउने कि, सराय नाच देखाउने कि, जुन जातिहरू छ नि जे छ त्यो अनुसारको हजुर त्यो चाहिँ गर्न सकियो भने महोत्सवले कला संस्कृति जगेर्ना गरेको छ है भन्ने एउटा सन्देश जान्छ भनेर त्यो गर्नु खोजेका छौँ।
त्यो चाहिँ आफूसँग जे छ जातित्व अनुसारको पनि प्रदर्शन गर्न सकिन्छ। अर्को चाहिँ सुन्नमा टिकटक प्रतियोगिता पनि छ भन्ने सुनिन्छ है, किनभनेदेखि अहिले त तपाईँको बालकदेखि यङ जेनेरेसनको त कुरै नगरौँ, वृद्धहरू पनि होइन त्यसमा चाहिँ एकदमै बढी मात्रामा लालायित भएको देखिन्छ।
ए हजुर, त्यो छुट्याएँ मैले, त्यो टिकटक प्रतियोगिता चाहिँ हजुर हजुर।
किनकि त्यो एउटा फुर्सदिलो समयले मात्रै नभइकन कतिपय व्यक्तिले चाहिँ आफूलाई कतिपय पटक चाहिँ नि मान्छे भनौँ न क्राइसिस छ, धेरै मान्छे बिरामी हुनुहुन्छ, डिप्रेसनमा जानुभएको छ, आफूलाई फ्रेस बनाउनको लागि पनि त टिकटक चलाउनुहुन्छ होइन, यसले पोजिटिभ सन्देश पनि जान्छ। त्यो चाहिँ कस्तो प्रकारले गराउँदै हुनुहुन्छ?
यसो अब हामीले टिकटक चाहिँ एउटा कुरा, अब टिकटकको म आफू पनि एउटा चाहिँ मलाई पनि टिकटक मनपर्छ, हेर्छु, म आफूले हेर्छु, म आफू पनि कहिलेकाहीँ बनाउँछु।
मनपर्छ
अब यस्तो छ, हामीले के गर्छौँ भने यो टिकटक चाहिँ अहिले तपाईँले भने चाहिँ एकदमै यो नेपालीहरूको एउटा चाहिँ एउटा साधन तपाईँले भने चाहिँ आफूलाई फ्रेस गराउनलाई है।
फ्रेस गराउनको लागि।
तपाईँको चाहिँ कोही एकदम बढी तनावमा हुन्छ, कहिले के हुन्छ, उसले एकछिन टिकटक हेरेर त्यो गराएको छ। हुन त कतिपय कुराहरू त अब अलिकति त्यस्तो किसिमको पनि आउँछ।
नराम्रो कुराहरू सबैसँग छ अथवा सबै कुरामा चाहिँ नेगेटिभ र पोजिटिभ हुन्छ। हामीले नेगेटिभ कुरालाई साइडमा लगाएर पोजिटिभ लिने हो भने टिकटकले फाइदा पनि गराएको छ, बिजनेस पनि गराएको छ, मान्छेलाई फ्रेस पनि बनाएको छ, टाइम पास पनि गराएको छ, गलत सङ्गतदेखि बचाएको छ होइन।
हो हो,
तर फेरि त्यसैलाई दुरुपयोग गर्ने हो भने त्यसैले धेरैको घरबार पनि बिगारेको छ।
यो सामाजिक सञ्जाल चलाउने मान्छेमा भर पर्दो रहेछ क्या। हजुरले भने चाहिँ यो टिकटक एक किसिमको ब्यान पनि त भयो, किनभने त्यस्तै किसिमको एउटा गतिविधि भएर सरकार बाध्य भएर ब्यान गर्यो, पछि चाहिँ त्यसलाई अलिक खोलिदियो।
हो
त्यसपछि तपाईँले भने चाहिँ के साथीहरूले पैसा पनि कमाउनु भएको छ टिकटक लिएर चलाएर होइन।
हो हो हो।
तपाईँ हामीले त सामान्य रूपमा मनोरञ्जनलाई हेर्छौँ, कतिपयको त त्यही पेसा भएको छ होइन, उहाँहरू लाइभ बसेर कि विभिन्न किसिमको गर्छ। र हामीले अहिले टिकटक प्रतियोगिता त्यहाँ किन गर्नु खोजेका छौँ भने त्यो पनि तपाईँ अहिलेको पुस्तालाई, अहिलेको चाहिँ यो युगलाई सम्बोधन गरौँ भनेर चाहिँ त्यो गरेका छौँ। र चाहिँ हाम्रो चाहिँ प्रथम पुरस्कार त्यो उहाँ त्यो लाइक र भ्यूको आधारमा, हामीले लाइक र भ्यूको आधारमा चाहिँ प्रथम द्वितीय घोषणा गर्ने। प्रथम पुरस्कार एउटा मात्रै हुन्छ, त्यो चाहिँ हाम्रो।
त्यहाँ चाहिँ यहाँको कुरा मैले काटेँ, त्यहाँ चाहिँ त्यहीँ आएर टिकटक बनाउनु पर्ने, त्यसलाई पोस्ट गर्नुपर्ने र पोस्ट गरिसकेपछि आयोजक समितिलाई ट्याग गर्नुपर्ने र आयोजक समितिले चाहिँ त्यसलाई मूल्याङ्कन गर्ने।
हजुर हजुर, त्यहाँ हाम्रो छुट्टै किसिमको एउटा चाहिँ ह्यासट्याग हुन्छ, त्यो ह्यासट्यागमा कति आउँछ त्यो ह्यासट्याग हेरेर मात्रै हामी त्यसलाई चाहिँ मूल्याङ्कन गर्छौँ। त्यो ह्यासट्याग
ह्यासट्याग चाहिँ तपाईँको पोखरा महोत्सव भनेर राख्नु पर्यो।
पोखरा महोत्सव हुन्छ, हजुर, ह्यासट्याग पोखरा महोत्सव हुन्छ र त्यो ह्यासट्यागमा कति लाइक आएको छ र सबभन्दा बढी लाइक कसको आयो र उसैलाई मूल्याङ्कन गरेर अब प्रायोजकले पनि उहाँ चाहिँ 50,000 दिने भनेर चाहिँ एउटा चाहिँ घोषणा भइसकेको छ। र सायद यो अघिल्लो 2-3 वर्ष, 2 वर्ष अगाडि पनि हामीले गरेका थियौँ, त्यो राम्रो भएको थियो। योपालि पनि अलिक फरक ढङ्गले यो पनि फेरि जोडौँ कि भनेर योपालि जोडेको छ। तपाईँले अहिले मैले बिर्सिएर चाहिँ उठाइदिनु भयो, धन्यवाद।
कतिपय पटक यहाँहरूलाई थाहा नहुन सक्छ र यहाँहरू यदि टिकटक पारखी हुनुहुन्छ भने पोखरा महोत्सवसँग जोडिएर यहाँहरूले चाहिँ आफूलाई फेरि आफ्ना कला अनि आफ्ना आफूभित्र भएका ट्यालेन्टहरूलाई चाहिँ राख्न सक्नुहुनेछ, जुन चाहिँ नि तपाईँले पोखरा महोत्सवमा गएर तपाईँले टिकटक बनाएर तपाईँलाई कसरी मनपर्छ, नाचेर अथवा त्यहाँको भिडभाडलाई खिचेर हुन्छ कि अथवा त्यहाँका कलाकारलाई खिचेर हुन्छ कि, जे गरेर तपाईँलाई ठिक लाग्छ अथवा जे गरेर तपाईँ सन्तुष्टि पाउनुहुन्छ त्यसै अनुसार तपाईँले त्यसलाई टिकटक बनाएर तपाईँले ह्यासट्याग गर्नुभयो भने ह्यासट्याग गर्दाखेरि पोखरा महोत्सव भनेर गर्न सक्नुहुन्छ र त्यसरी गरिएको लाइक र अनि त्यसको सेयर अनि भनौँ न होइन, त्यसलाई चाहिने कमेन्टहरूका कुराहरू, भ्यूका कुराहरू हुन्छन्, त्यसैबाट चाहिँ तपाईँले प्राइजहरू पनि जित्न सक्नुहुनेछ।
भ्यूको आधारमा
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र अन्त्यमा रहिरहँदा साथै पोखरा महोत्सव नजिकै पनि हामी आइसकेका छौँ। सबैजना चाहिँ उत्साहित पनि हुनुहुन्छ। यति बेला चाहिँ पोखरा महोत्सवको एउटा होइन त्यो अवलोकन गर्नको लागि हामी अन्तिममा छौँ। केही छुटेका छन् भने यहाँले राख्न सक्नुहुन्छ।
मैले एउटा कुरा छुट्याएँ तपाईँलाई अहिले भन्दा, जस्तै सुरक्षाको हिसाबले मैले बोल्नु पर्दाखेरि जस्तै गेटमा कहिलेकाहीँ हामीले मिडियाकर्मीलाई पनि पास देखाएको आधारमा मिडियाको चाहिँ कार्ड देखाएको आधारमा फ्रीमा छिराउने भनेका छौँ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने साथीहरूले कार्ड ल्याइदिनुहुन्न है, गाडी रोकिदिन्छ है। एक दुईचोटि मलाई त्यस्तै भएको थियो, म पनि सुरक्षामा बस्दाखेरि अनि यसो यसो हामीलाई रोक्ने काम भयो भन्ने कुरा भन्दा चाहिँ मैले मिडियाकर्मी साथीलाई के भन्न चाहन्छु भने उहाँले पनि त्यो कार्ड आफ्नो कार्ड ल्याइदिनु नछुटाउनु होला होइन।
नछुटाउनु होला।
र फेरि त्यस्तो केही भइहाल्यो बाइचान्स भने कमसेकम आयोजकलाई फोन गर्नु होला, यस्तो यस्तो हामी भनौँला। अर्को कुरा अब महोत्सव भव्य र सभ्य तपाईँहरूको यहाँ आम पोखराको दर्शकको हो र यहाँहरू आफ्नै महोत्सव हो र यो महोत्सवले दिने कुराहरू यहाँहरू सबैलाई अवगत छ। हामीले आर्थिक पारदर्शिताको कुरा हुन्छन् कि तपाईँको चाहिँ हामीले समाजसेवामा गर्ने कुराहरू हुन्छ। योपालि अर्को तपाईँलाई अर्को कुरा छुट्याएँ मैले, हामीले अहिले चाहिँ यो पर्यटन यो जुन छ नि यो प्रवर्धनको क्षेत्र, पर्यटन प्रवर्धनको क्षेत्रमा जो जो भ्लगर हुन्छ पोखरामा उहाँहरूले चाहिँ यो पोखरा चिनाउने, आसपासको ठाउँलाई चिनाउने जुन काम गर्नुभएको छ उहाँहरूलाई हामी योपालि सम्मान गर्दैछौँ। 4-5 जना जति हामीले लिस्टिङ गरेका छौँ। पोखराकै भ्लगरहरू जो जो हुनुहुन्छ उहाँलाई हामी सम्मान गर्छौँ, किन उहाँलाई मोटिभेसन भयो क्या, उहाँहरूले चाहिँ धेरै ठाउँमा गएर कमसेकम पोखराको यो क्षेत्र यसरी यसरी भएको छ भनेर जुन किसिमको एउटा चाहिँ पोखराको नाम राख्नु भएको छ, पर्यटन क्षेत्रमा के काम त गर्नु पऱ्यो, पोखरालाई केन्द्र गरौँ भनेर सम्मान चाहिँ त्यो गरेका छौँ। र अर्को सम्मान अन्तिममा म के भन्न चाहन्छु भने यहाँहरूलाई पोखरा महोत्सव सुरक्षित छ होइन। त्यो भएको हुनाले हामीले बिहान 9 बजीदेखि बेलुका 9:30 बजीसम्म हाम्रो कार्यक्रम हुन्छ, बेलुका पप कन्सर्ट हुन्छ, दिउँसो 5 बजीसम्म हाम्रो सांस्कृतिक दोहोरी गीत कार्यक्रम हुन्छ। यहाँहरूलाई महोत्सवमा आइदिनु होला। महोत्सव सुरक्षित छ, सभ्य छ, भव्य छ, यहाँहरू सम्पूर्णलाई निर्धक्कका साथ। तर अर्को एउटा कुरो मैले के पनि भन्न चाहन्छु भने कृपया गहना लगाएर नआइदिनु होला।
हो।
किनभने अब विशेष गरी अब मलाई दिदीबहिनी कहिले कहिले के भन्छ उहाँहरूले त्यो ब्लाउजहरू के के लगाउनुहुन्छ अनि त्यसपछि बाहिरपट्टि चाहिँ चोलोहरू लगाउनुहुन्छ, बाहिरपट्टि सुन चाहिँ देखाइदिनुहुन्छ अनि त्यो स्न्याचिङ गरिदिन्छन् क्या। चोरलाई त त्यो मौका भयो, त्यो भएर एकदम बहुमूल्य गहना लगाएर नआइदिनु होला। हामीले किनभने यो यहाँहरूको सुरक्षा बाटो हो, तपाईँहरूले अलिकति सुरक्षित भएर आइदिनु होला। भिडभाड को हुने बेला हुन्छ, त्यहाँ चाहिँ कति के गरेको हुन्छ हामीले पनि हुन त हेर्छौँ, सिसी क्यामेरा वाच हुन्छ, तर सकेसम्म चाहिँ यो बहुमूल्य वस्तुहरू चाहिँ लगाएर चाहिँ महोत्सव नआइदिनु होला। समग्रमा चाहिँ महोत्सव यहाँहरूको लागि सुरक्षित छ, आउनुहोस्, अवलोकन गर्नुहोस्। यहाँहरूले दिएको टिकटको पैसाले हामीले चाहिँ समाजसेवामा पनि खर्च गर्ने हो, यहाँहरूलाई आर्थिक पारदर्शी कुराहरू चाहिँ जानकारी पूर्ण रूपमा हुन्छ भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको एकदमै व्यस्तताका बावजुद पनि यहाँले हामीलाई समय छुट्याउनु भएको छ। यहाँको महोत्सव हाम्रो महोत्सव, पोखराको महोत्सव 13औं पोखरा महोत्सव एकदमै सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना हाम्रो टेलिभिजनको तर्फबाट साथै यसै कार्यक्रमको टिमको तर्फबाट यहाँलाई दिन चाहन्छु।
ल, धन्यवाद। यहाँले पनि हामीलाई बोलाइदिनु भयो। युनाइटेड क्लबले आयोजना पोखरा महोत्सवको बारेमा यहाँहरूको लोकप्रिय चाहिँ यो फेवा टेलिभिजनबाट जुन यो प्रसारण भइरहेको छ, यहाँहरूलाई पनि यो फेवा के अरे टेलिभिजन फलोस् फुलोस् भन्ने शुभकामना दिँदै यहाँहरूलाई यो अन्तर्वार्ताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो युनाइटेड क्लबका द्वितीय उपाध्यक्ष सुर्य बहादुर बानिया हुनुहुन्थ्यो भने अहिले चाहिँ 13औं पोखरा महोत्सवका सुरक्षा व्यवस्थापन समितिका उपसमितिका संयोजक पनि हुनुहुन्थ्यो सुर्य बहादुर बानिया। उहाँले थुप्रै कुराकानी राखिसक्नु भएको छ। उहाँ चाहिँ सुरक्षा निकायबाट हुनुभएको कारणले गर्दाखेरि पनि धेरै कुराहरूको व्यवस्थापन गरेको कुरा यहाँलाई राखिसक्नु भएको छ। प्रहरी प्रशासनबाट आवश्यकको हिसाबले पनि 25 जना जति सुरक्षा, त्यसमा पनि भलिन्टियर गर्ने थुप्रै साथीहरू 100-150 जना साथीहरू खटाउनु भएको छ भने विशेष गरी उहाँले आह्वान गरिसक्नु भएको छ। महोत्सव भनिसकेपछि हामी एकदमै झलल्ल सजिएर, अझ त्यसमा पनि हामी नेपालीलाई चाहिँ कस्तो लाग्छ भने गरगहना लगाएर आफूसँग भएका गरगहना भनौँ न, हामीले एकदम सेभ गरेर राखेका गहना पनि झिकेर लगाएर आउने बानी छ। विशेष गरी मेला महोत्सवमा हामीले विचार पुर्याउनु पर्ने कुरा भनेको सबैजनाको नजर हामीमाथि हुन्छ, हामीले त्यो बुझ्नुपर्छ। हामीलाई सबैले हेर्नुहुन्छ अथवा हामीले अरूलाई पनि हेरिराखेका हुन्छौँ। यसै मध्येमा कसैको नजर राम्रो हुन्छ, कसैको नजर नराम्रो हुन्छ। यदि नराम्रो नजर पऱ्यो भने तपाईँ लुटिन पनि सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि एक प्रकारको चाहिँ आफ्नो सुरक्षा आफैले गर्नुपर्छ भने जस्तै आफूले के लगाउँदा ठिक हुन्छ र के लगाउँदा बेठिक हुन्छ भन्ने कुराहरू हामीले बुझ्न धेरै जरुरी छ भने अर्को यहाँले कुरा राखिसक्नु भएको छ। विशेष गरी भ्लगरहरूलाई पहिलो पटक भनौँ न होइन, पहिलो पटक पोखरा महोत्सवले चाहिँ भ्लगरहरूलाई चाहिँ लिस्टिङ गरिसक्नु भएको छ र को को पर्नुभयो भन्ने कुरा पनि हामी पक्कै पनि यहाँहरू माझमा आएर राख्नेछौँ र उहाँहरूलाई सम्मान पनि गर्दै हुनुहुन्छ भने अर्को चाहिँ उहाँले बताइसक्नु भएको छ अस्ट्रिच चरा पनि यहाँहरूको माझमा उहाँहरूले प्रदर्शनको लागि ल्याउँदै हुनुहुन्छ भनेदेखि विभिन्न कलाकारहरूले चाहिँ यहाँहरूलाई पक्कै पनि पोखरा महोत्सवमा मनोरञ्जन दिनुहुनेछ भन्दै हामीले यहाँलाई अरू पनि थुप्रै कुराहरू जोड्ने प्रयास गर्नेछौँ। अहिलेलाई चाहिँ हाम्रो समय सकिएको निर्धारण हामीले पाइसकेका छौँ र हामीलाई यहाँले सुनेर प्रतिक्रिया हेरेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ, जसको लागि हाम्रो वेबसाइट पनि रहेको छ भने तपाईँले नेट टिभीबाट पनि हामीलाई हेर्न सक्नुहुन्छ भने सेम टिभीबाट पनि हेर्न सक्नुहुन्छ। नेट टिभीबाट वर्ल्डलिङ्क जहाँ जहाँ छ तपाईँले हामीलाई त्यहाँ त्यहाँ प्रत्यक्ष हामीलाई हेर्न सक्नुहुन्छ। अर्को चाहिँ हामीले फेसबुक पेजबाट पनि सँगसँगै लाइभ गरिराखेका छौँ भनेदेखि अर्को चाहिँ युट्युबबाट पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। यसै कार्यक्रम मार्फत तपाईँले आफ्ना प्रतिक्रियाहरू पनि हामीलाई राख्न सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाहरू के के छन् हामी युनाइटेड क्लब अथवा 13औं पोखरा महोत्सवसम्म पुर्याउने काम गर्नेछौँ र यतिन्जेलको लागि मलाई फुल्ली सपोर्ट गर्नुहुने सङ्गमलाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि कार्यक्रमबाट बिदा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।